आमाको सम्मान, सन्ततिको उत्थान हाम्रो अभियान। यो कार्यक्रमलाई देश विदेशका विभिन्न ठाउँबाट हामीलाई अत्यन्त मायाका साथ हेरिरहनुहुने हाम्रा समस्त आदरणीय नेपाल आमाका सपुतहरूलाई हार्दिक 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 राधे राधेको न्यानो अभिवादन, जय नेपाल भन्न चाहन्छु। समादरणीय दर्शक महानुभाव, हामी एउटा ठुलो अभियान लिएर अगाडि बढेका छौँ। हाम्रो अभियान के हो भन्दा विश्वमा नेपाल आमालाई कसरी समृद्ध बनाउने, विश्वमा नेपाल जस्तो महत्त्वपूर्ण देश, जुन देशमा सगरमाथा छ, जो विश्वको सर्वोच्च शिखर सगरमाथा हो, त्यो रहेको छ, जुन देशमा समुद्र मन्थन भएको थियो, दुधकुण्ड सोलुखुम्बु जिल्लाको सोलु जिल्लामै अवस्थित दुधकुण्ड, जहाँ समुद्र मन्थन भएको थियो, जहाँबाट समुद्र मन्थन गरेर रत्नहरू निकालिएका थिए, त्यस्तो देश नेपाल, जहाँ सप्तकौशिकी, सप्तगण्डकी, सप्तकर्णाली, मेची, महाकाली लगायतका अत्यन्त महत्त्वपूर्ण नदीहरू जो यस पृथ्वीको काखबाट बगेका छन्, त्यस्ता कुराहरूले परिपूर्ण भएर पनि हाम्रै कारणले पछि पर्न गएकी नेपाल आमा अब हजुरलाई सधैँ यसरी पछि पार्नु हुँदैन। हामी जस्ता सन्तानहरूको यो जिम्मेवारी होइन, यो कर्तव्य होइन, हामीले यसरी टुलु टुलु बसेर हेर्नु हुँदैन भन्ने सोच राखेर हाम्रा नेपालका एकमात्र आधिकारिक र ऐतिहासिक प्रथम जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्यले लगभग 3 वर्षको खाली खुट्टा भनेको चप्पलै नलगाइकन नेपालको प्रदक्षिणा गरेर मनमा लिएको संकल्प 75 फिट अग्लो नेपाल आमाको मूर्ति जो अष्टधातुले निर्माण हुँदैछ, यहाँहरूले देखिराख्नु भएको छ। त्यस माध्यमबाट यो देशलाई देश विदेशमा चिनाउने र हजुर हामी सबैको त्यसमा अलिकति भए पनि योगदान पुगोस् र यो नेपाल मेरो हो भन्ने भावना हामी सबैलाई जागोस् भन्ने उद्देश्यले सुरु गरिएको यो अभियान तपाईँ हाम्रो आफ्नो अभियान हो। हुन त अहिले हामीले यहाँ देखाइरहेका छौँ, हाम्रा केही पुराना यी फुटेजहरू यहाँले हेरिराख्नु भएको छ। हामी प्रयासरत केमा छौँ भने अब हामीले कति तयार गरिसक्यौँ त्यो कुरा पनि हामी यहाँहरूलाई बिस्तारै देखाउँछौँ। हामीले कति काम सम्पन्न गरिसक्यौँ, जस्तो कमल तयार भइसकेको छ, नेपाल आमाको पनि कम्मरसम्मको लगभग भाग पुरा भइसकेको छ। त्यस्तै अरू कुराहरू पनि हामीले तयार गरिसकेका छौँ, ती कुराहरू पनि हामी हजुरहरूलाई देखाउँछौँ। र यो तयार गर्नमा हजुरहरूको ठुलो सहयोग छ। विशेष गरी यो सहयोगमा पनि कस्तो हुँदो रहेछ भने कसैलाई चाहिँ दिउँ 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 लाग्ने, धन पनि हुने मन पनि हुने, यी दुवै कुरा हुने व्यक्तिहरू चाहिँ अलिक कमै पाइन्छन् कि भन्ने पनि हुँदो रहेछ। र शास्त्रले के भन्छ भनेदेखि वास्तवमा हे मनुष्य हो, तिमीहरू जे काम गर्छौ तिम्रो कर्मले यति कुरा त हुनै पर्छ है भनेर पनि हामीलाई बताइदिएको छ। नेह यत्कर्म धर्माय न विरागाय कल्पते न तीर्थ पद सेवायै जीवन्नपि मृतो हि सः अरे। वास्तवमा जसका कर्मले न धर्मको काम गर्छ, धर्म भनेको परोपकार, राष्ट्रको उद्धार, राष्ट्र निर्माण, सबैको भलो हुने काम, यी सबै धर्म अन्तर्गतकै काम हुन्। नेह यत्कर्म धर्माय, जसको कर्मले यस्तो काम गर्न सक्दैन, न विरागाय कल्पते, र जसले जुन कर्म गर्छ त्यसबाट एक किसिमको वैराग्य उत्पन्न पनि त्यसले गराउन सक्दैन। कर्म त गर्छ, त्यसबाट वैराग्य पनि प्राप्त हुन सक्दैन र कुनै धर्मको लाभ पनि त्यसबाट हुन सक्दैन। र जोसँग धन छ त्यसले न तीर्थ पद सेवाए, न तीर्थहरूको उन्नति र प्रगतिका लागि, तीर्थको सेवाका लागि पनि यदि कसैले त्यस्तो काम गर्दैन भने वास्तवमा त्यस्तो व्यक्ति बाँचे पनि मरे समान हो भनेर राष्ट्रले तोकी नै दिएको छ, उद्घोष गरिदिएको छ, ठोकुवा गरिदिएको छ। तसर्थ हामीसँग धन छ, हामीसँग धन छ, हामीले यो देशका लागि केही गर्न सकेनौँ र त्यो हाम्रो धन यत्तिकै रह्यो भने वास्तवमा केही त्यो धनको अर्थ हुँदैन। हेर्नुहोस्, कमाएको धनले सत्कर्म गर्न सक्नुपर्छ। नेह यत्कर्म धर्म भनेकै सत्कर्म हो। सत्कर्म भनेकै के हो त भन्दा सबभन्दा पहिले आफ्नो देशका लागि, आफ्नो धर्मका लागि, संस्कृतिका लागि, संस्कारका लागि, राष्ट्रवासीका लागि, परोपकारका लागि हामीले कमाएको धनले उनीहरूको उद्धार हुन सक्छ भने वास्तवमा त्यो धन धन हो। त्यसैले हामीलाई कल्याण पनि गर्दछ। न विरागाय कल्पते, हामीले गरेको कामले कुनै वैराग्य पनि उत्पन्न हुन सक्दैन। ओहो संसार यो रहेछ, जीवन यो रहेछ, जगत यो रहेछ भन्ने किसिमको त्यो बोध पनि गराउन सक्दैन भने त्यो धनले वास्तवमा केही गर्न सक्दैन। न तीर्थपद सेवा, वास्तवमा नेपाल तीर्थमय नेपाल छ, पाइलै पछि तीर्थ छन्। यस्तो देश जहाँ गौरी शङ्कर हिमाल, मत्स्यपुच्छ माछापुच्छ्रे हिमाल, आहा सगरमाथा हिमाल, अन्नपूर्णा हिमाल, धवलागिरी हिमाल, त्यति मात्रै होइन, यहीँ दुधकुण्ड यहीँ रहेका छन्, पिण्डेश्वर यहीँ रहेका छन्, द्वादश ज्योतिर्लिङ्ग यही मुलुकमा रहेका छन्। त यिनका लागि हामीले केही नगरिकन हाम्रो यो धन त्यत्तिकै थुप्रिएर ढुँडी परेर बस्यो भने वास्तवमा यो न ओरत्र न परत्र हुन्छ, वास्तवमा अलपत्र पर्ने हामी अवस्थामा पुग्छौँ। तसर्थ यस कुरालाई मनन गरेर नेपाल आमाको मूर्ति चाँडोभन्दा चाँडो सम्पन्न होस् भनेर दिने दाताहरू हामीसँग प्रशस्त हजुरहरू हुनुहुन्छ र न आज यो काम सम्पन्न भइरहेको छ। त यस क्रममा पटक पटक हामीलाई सम्झी सम्झिकन एकैचोटि नसके पनि फेरि पनि गर्छु, म फेरि पनि गर्छु, फेरि पनि गर्छु भन्ने हाम्रो अहिले हाल पोखरा निवासी जुद्धबहादुर गुरुङ हुनुहुन्छ, जसले योभन्दा अगाडि धेरै रकम दिइसक्नु भएको छ। मैले नाम लिइरहेको छु, उहाँको नाम वाचन गरिरहेको छु। अहिले हालसालै पनि उहाँले 30,015 रुपियाँ प्रदान गर्नुभएको छ र भन्नुभएको छ, गुरु मैले यति गरेँ, म फेरि पनि दिन्छु। आहा, हो नि, त्यो उहाँको मन कस्तो होला भन्छु म। तसर्थ हाम्रो जुद्धबहादुर बुवा, हजुरको मनमा यस्तै भावना आइरहन्, हजुरको परिवारमा सुख शान्ति समृद्धि छाइरहोस्, हजुरको उन्नति र प्रगति भइरहोस्। हजुर वयोवृद्ध हुनुहुन्छ, हुन सक्छ अब भनौँ न समयले हजुरलाई सधैँभरि त यहाँ पक्कै राख्दैन, यो धरतीलाई छोडेर जाँदा पनि नेपाल आमाले हजुरलाई आशीर्वाद दिएको दिए हुन्छ, हजुरको परिवारलाई नेपाल आमाको आशीर्वाद प्राप्त भएको भए हुन्छ। र अहिले पनि उहाँले 30,015 रुपियाँ प्रदान गरेर मलाई खबर गर्नुभएको छ, गुरु मैले यो गरेँ, ल है म अझै पनि गर्छु भन्ने। त्यस्ता जुद्धबहादुर गुरुङ जो उहाँको जन्मस्थल त पर्वत हो, अहिले हाल पोखरामा आएर बसिराख्नु भएको छ। उहाँको परिवारको पनि त्यस्तै राम्रो पृष्ठभूमि, सबैजना धार्मिक, छोरा बुहारी नाति नातिना सबैलाई एउटा गरौँ गरौँ भन्ने भावना आएर फेरि कस्तो मजा त हजुरबा मार्फत अथवा उहाँ घरको मुली हाम्रो जुद्धबहादुर बुवा उहाँ मार्फत उहाँले दिइराख्नु भएको छ, लौ गर्नुहोस् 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 भनेर हामी सबैजना मिलेर जुद्धबहादुर गुरुङ बुवालाई हार्दिक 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 कृतज्ञता ज्ञापन गरौँ र सुख सुस्वास्थ्य र समृद्धिको कामना पनि हामी गरौँ। र त्यसै गरी हामीलाई अझै दिने वचन पनि उहाँले दिने, उहाँको सकिएको छैन है समस्त दर्शक महानुभाव। उहाँले भन्नुभएको छ म त कति पुर्याउँछु पुर्याउँछु, 2-4 लाखै पुर्याउँछु भन्नुभएको छ। चाँडो सम्पन्न होस् नेपाल आमाको मूर्ति भनिराख्नु भएको छ। र यस्तै भावना हजुरहरू अरूलाई पनि पलाइदियोस्। हजुरहरू धेरैसँग धन छ, त्यो धनले युक्त भएको मनलाई अलिकति त्यो गाँठो खोलिदिनु भयो भने हजुरहरूको पनि यस्तै किसिमबाट सत्कार्यमा अवश्य यो धन सदुपयोग हुनेछ भन्ने हामी आशा राख्दछौँ। र यसै क्रममा हामीलाई अर्को हुनुहुन्छ पृथ्वीराज श्रेष्ठ, डोटी सिलगढी दिपायल गाउँपालिका 6 निवासी पृथ्वीराज श्रेष्ठ हुनुहुन्छ। उहाँ पनि वयोवृद्ध हुनुहुन्छ, उहाँको पनि भावना बडो पवित्र छ। उहाँले विशेष गरी हेर्नु न, माया तल तल बक्सा अरे कि माया चाहिँ तल तल बक्सा अरे। आफ्नो नाति रोहित कुमार, रोहित राज श्रेष्ठ जो अमेरिका निवासी हुनुहुन्छ, उहाँकी श्रीमती पूर्णप्रभा श्रेष्ठ, यी दुइटैको राम्रो होस् भन्ने कामना राखेर उहाँहरूले रु 505 प्रदान गर्नुभएको छ। र तामा 1 केजी 175 ग्राम प्रदान गर्नुभएको छ। पित्तल पनि उहाँहरूले 2 केजी 210 ग्राम प्रदान गर्नुभएको छ। र त्यसै गरी एल्युमिनियम पनि उहाँले 712 ग्राम प्रदान गर्नुभएको छ। र त्यसै गरी गुलरिया निवासी इन्द्रबहादुर जीसी हुनुहुन्छ, उहाँले पनि एल्युमिनियम 1 केजी 124 ग्राम आल्मुनियम पनि प्रदान गर्नुभएको छ। इन्द्रबहादुर जीसी जो गुलरिया निवासी हुनुहुन्छ, उहाँले पनि नेपाल आमाको मूर्तिका लागि यो म समर्पण गर्छु भनेर गर्नुभएको छ। पृथ्वीराज श्रेष्ठ परिवार जो डोटी सिलगढी निवासी र उहाँले विशेष गरी आफ्नो नाति रोहितराज श्रेष्ठ र पूर्णप्रभा श्रेष्ठको उन्नति र प्रगतिका लागि हे नेपाल आमा मैले यति सके म अझै पनि दिन्छु भन्नुभएको छ। उहाँले अन्त अन्त पनि दिनुहुँदो रहेछ, उहाँले पनि यस्तो धार्मिक कार्यमा। तर विशेष गरी अब नेपाल आमालाई मैले अझ धेरै गर्छु, मैले अन्त त गरेँ, अलिकति मैले बुझिनँ, मैले अन्त अलिक बढी गरेँ होला, तर वास्तवमा नेपाल आमाको महत्त्व मैले बुझेँ। अब म कसरी हुन्छ बढीभन्दा बढी नेपाल आमाकै यो मूर्ति सम्पन्न गर्नका लागि म अवश्य प्रदान गर्छु भनेर उहाँले बारम्बार फोन गरेर भनिराख्नु भएको छ। र उहाँहरू रोहितराज श्रेष्ठ र पूर्णप्रभा श्रेष्ठको उन्नति र प्रगतिका लागि दिने हाम्रो पृथ्वीराज श्रेष्ठजी र त्यसै गरी इन्द्रबहादुर जीसी जो गुलरिया निवासी हुनुहुन्छ, उहाँहरूको परिवारलाई पनि हामी हार्दिक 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 कृतज्ञता ज्ञापन गरौँ। उहाँहरूको परिवारमा सुख शान्ति समृद्धि छाइरहोस्, यस्तै भावना आइरहोस्। हामीले यस्तै शुभ नामहरू पढेर शुभ कर्मका लागि उहाँहरूको प्रयास यस्तो छ है भनेर भन्न पाइरहौँ भन्ने कामना हामी गर्दछौँ। दर्शक महानुभाव, यसो विचार गरौँ त हाम्रो जीवन के हो? अघि वास्तवमा दुर्लभो मानुषो देहो, यो मनुष्य जीवन बडा दुर्लभ छ, पाइन सक्नुको छ। तत्रापि क्षणभङ्गुरम, तर यत्रो दुर्लभ भएर पनि यो कतिखेर ढल्छ केही थाहा पाउन सकिन्न। देही नाम क्षणभङ्गुरम, अघि यो हाम्रो देही वास्तवमा क्षणभङ्गुर छ, कतिखेर ढल्छ भन्ने कुरा केही थाहा हुँदैन। तसर्थ यस्तो शरीरलाई, यस्तो महत्त्वपूर्ण दुर्लभ मनुष्य जीवनलाई सफल पार्नु बुद्धिमान हामी मनुष्यको कर्तव्य हो। सफल पार्नु, सफल पार्ने कसरी त भन्दा कीर्तिर यस्य सजीवती, जसले राम्रा राम्रा काम गर्न सक्छ, राम्रा राम्रा कार्यमा आफ्नो धनलाई सदुपयोग गर्न सक्छ, त्यो अजर र अमर त भइहाल्यो। चन्द्र र सूर्य रहन्जेल, यो धरती रहन्जेल, नेपाल आमा रहन्जेल उसको कीर्ति रहिरहन्छ, ऊ सदा सदाका लागि अजर र अमर रहन्छ। हामी वास्तवमा सङ्गत नपाएर पनि होला, अथवा असल गुरुको एउटा उपदेश पाउन नसकेर पनि होला, हामी केही न केही हाम्रो धनलाई सदुपयोग गर्नुपर्छ भन्ने पक्षमा भन्दा कसरी हुन्छ जोगाएर लुकाएर थन्क्याएर ढुँडी पारेर राख्नुपर्छ है भन्नेतिर चाहिँ हामी बढी त्यतातिर लालायित भएका छौँ, आकर्षित भएका छौँ, त्यतातिर नै हामी लागि पनि रहेका छौँ। ठिक उल्टो कर्म गरेका छौँ। वास्तवमा खाना लाउनलाई पुग्ने जुन सम्पत्ति छ त्यति भए पुग्यो। सम्पत्ति कमाएर ड्याउ गरेर डकार कसैलाई पनि आएको छैन। आजसम्मको इतिहासमा संसारमा म अघाएँ, धनले अघाएँ भनेर डकार गर्ने, ड्याउ गर्ने भन्छौँ नि हामी, कसैलाई आएको छैन। अरू कुरा हेर्नुहोस् त, तपाईँहरू खाँदै जानुहोस्, खाँदै जानुहोस्, खाँदै जानुहोस्, अघाइसकेपछि ड्याउ हुन्छ, अघाइन्छ, भयो भनिन्छ। तर धन एउटा यस्तो कुरा हो, जति कमाए पनि कहिल्यै पुगो भन्ने हुँदैन। हो, मान्छे यसैभित्र लोभिएको छ, यसैले गर्दा यही भावनाले मान्छेलाई पछि पनि पारिरहेको छ। किनभने ऊ केवल कमाउँछ, सत्कर्ममा लगाउँदैन, अनि वास्तवमा उसको जीवन बेकार हुन्छ। यो त सामान्य पशुले पनि गर्ने कुरा हो। तसर्थ हामी विनम्रताका साथ हजुरहरू जो दाता भएर आउनुभएको छ, हजुरहरूको त कति प्रशंसा गर्ने, हजुरहरूलाई कति प्रणाम गर्ने, हजुरहरूलाई कति दर्शन गर्ने, कति नमस्कार गर्ने, जति गरे पनि कमै हुन्छ। तर यो हाम्रा लागि होइन, हजुरहरूकै लागि हो। र हजुरहरूको नाम हामी वाचन गरिरहेका छौँ, किनभने यो अरूलाई पनि प्रेरणा होस् भनेर। हुन त वास्तवमा आफूले दान दिएको कुरा देब्रे हातले दिएको दाहिनेले थाहा नपाओस्, दाहिनेले दिएको देब्रेले थाहा नपाओस् पनि भनिन्छ। परन्तु यी सामाजिक कार्यका लागि, राष्ट्र निर्माणका लागि गरिएका कर्ममा हामीले गरेको कुरा बारम्बार भनिरहनुपर्छ, दोहोऱ्याइरहनुपर्छ, तेर्याइरहनुपर्छ। किनभने अर्काले पनि त्यो सिक्दछ। मेरा बाबुबाजेहरूले, मेरा छिमेकीहरूले, मेरा आफन्तले यसरी गर्नुभएछ, मैले पनि यो गर्नुपर्ने रहेछ है भन्ने भावना उहाँहरूलाई आओस् भनेर हामी यसरी नाम वाचन गरिरहेका छौँ। र शास्त्रले पनि के भन्छ भने, अथवा भगवान श्री कृष्णले के भन्नुभएको छ भने, यद्यदाचरति श्रेष्ठस्तत्तदेवेतरो जनः सयत् प्रमाणम कुरुते लोकस्तदनुवर्तते। वास्तवमा ठुला बडाले असल भद्र भलाद्मीहरूले जे कर्म गर्दछन् त्यो कुराको अनुसरण अरूले पनि गर्दछन्। तसर्थ हजुरहरू जो दिनुहुन्छ, दाता हुनुहुन्छ, हजुर महान व्यक्ति हो। हजुरहरूभन्दा ठुलो कोही पनि छैन यो संसारमा, किनभने जसले आफ्नो राष्ट्रका लागि केही गर्न कम्मर कसेर लाग्नु भएको छ नि। यद्यदाचरति श्रेष्ठ, श्रेष्ठ व्यक्ति भनेको को हो त भन्दा जसले सत्कर्ममा आफ्नो धन लगाउँदछ, सत्कर्ममा मन लगाउँदछ, सत्कर्म गर्नुपर्छ भनेर सबैलाई प्रेरणा जगाउँछ, त्यही नै श्रेष्ठ व्यक्ति हो। त्योभन्दा श्रेष्ठ कोही छैन। बुलेट प्रुफ गाडी चढोस्, 7 करोडको गाडी चढोस् अथवा 50 करोडको गाडी चढोस् अथवा प्लेन किनोस् अथवा संसारको आधी राज्य उसले ल्याओस्, तर उसले सत्कर्म केही गर्न सकेन र त्यो राख्यो भने जन्मियो मर्यो, जीवन दुई दिनको, एउटा जन्मिएको दिन एउटा मरेको दिन, योभन्दा उता उसको जीवन केही हुन सक्दैन। तर जसले केही कर्म गर्यो, आफू जन्मेको देश, mother and motherlands are greater than heaven भनिन्छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनिन्छ। हेर्नुहोस् त, आफूलाई जन्म दिने बाबुआमाको सम्मान गर्नु, बाबुआमाको उन्नति र प्रगति गराउनका लागि छोराछोरी लाग्नु र आफ्नो जन्मभूमिका लागि केही गर्नु नै श्रेष्ठ व्यक्तिको कर्तव्य हो। त्यही व्यक्तिलाई नै श्रेष्ठ भनिन्छ, उत्तम व्यक्ति भनिन्छ, महान व्यक्ति भनिन्छ। हाम्रो जुद्धबहादुर बुवा जस्ता व्यक्तिहरू हामीले धेरै पाइरहेका छौँ, जसले साह्रै राम्रो कर्म गरिराख्नु भएको छ। र मलाई फोन त विभिन्न ठाउँबाट, मलाई बुटवलतिरबाट पनि खबर आइरहेको छ, केही बुवाहरूले होइन हामीले केही गर्नुपर्ने गुरु, हामी खाता नम्बर पाऊँ भनेर उहाँहरूले भनी पनि राख्नुभएको छ। हामीले खाता नम्बर यहाँ दिइ पनि राखेका छौँ। हाम्रो इमेल ई सेवाको नम्बर पनि छ, हजुरहरूलाई त्यस्तै आवश्यक पर्यो भने हजुरहरूले प्राप्त गर्न पनि सक्नुहुन्छ। तसर्थ दर्शक महानुभाव, हामीले यही नेपाल आमाको मूर्ति सम्पन्न गर्नका लागि हजुरहरूसँग बारम्बार हात जोडिरहेका छौँ। नेपाल आमाका लागि हामीले केही गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। हजुरहरूको प्रयास पनि भइरहेको छ। तसर्थ हामी हजुरहरूलाई विनम्रताका साथ अनुरोध गर्दछौँ, अब जुटौँ। हामीलाई एउटा कुरा अहिले के चाहिएको छ भने तामाको बढी आवश्यकता परेको छ है। मैले हजुरहरूलाई पहिले पनि भनेको थिएँ, अब यो मूर्तिमा सबभन्दा बढी तामाको भूमिका हुँदो रहेछ। अरू धातुहरू हामीसँग लगभग लगभग छ पनि, आउँदै पनि छ, तर तामाको चाहिँ अलिकति आवश्यकता परेको त्यहाँका कालीगढहरूले हामीलाई बताइराख्नु भएको छ, त्यहाँका महानुभावहरूले हामीलाई बताइराख्नु भएको छ। अब हजुरहरूले सक्नुहुन्छ आफ्नो आफ्नो गाउँ ठाउँ टोल छर छिमेक अघि आफ्नो घर परिवार सबैलाई भनेर हुन्छ भने तामा बढीभन्दा बढी अब सङ्कलन गरिदिनु होला। मैले यो हजुरहरूलाई हात जोडेर भने, किनभने यो भइदियो भने हामीलाई मूर्ति निर्माणमा ठुलो सहयोग पुग्ने रहेछ। तामाको भूमिका साह्रै ठुलो हुँदो रहेछ, त्यहाँ धेरै खपत पनि भयो, मूर्ति निर्माणमा तामा धेरै लाग्यो पनि, आएको तामा जति सकिसकेको छ, अब फेरि निर्माण गर्नका लागि तामाको आवश्यकता पनि परेको छ अघि। तसर्थ हजुरहरू सबैजना मिलेर अब यसलाई कसरी हुन्छ हामीले जम्मा पारौँ, त्यहाँ लगेर दिउँ र आफू पुग्न सकिएन भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा ठाउँ ठाउँमा सङ्कलन गर्नका लागि हाम्रा ठाउँहरू छन्। जस्तो पूर्वमा जगद्गुरु जन्मस्थल नेपाल छ अघि हाम्रो, त्यहाँ दिए पनि हुन्छ। त्यसपछि प्रथम जगद्गुरु पीठ चताराधाम सुनसरीमा रहेको छ, त्यहाँ दिनुभए पनि हुन्छ। हाम्रो बर्दिवासतिर पनि त्यहाँ जगद्गुरुको आश्रम त्यहाँ रहेको छ, त्यहाँ ल्याएर त्यहाँका व्यक्तित्वहरूलाई दिनुभए पनि हुन्छ। त्यहाँ राधाकृष्णको मन्दिर पनि छ, त्यहाँ ल्याएर दिनुभए पनि हुन्छ। त्यसै गरी काठमाडौँ उपत्यकामा आउने हो भने ललितपुरको वडा नम्बर 9 मा अवस्थित शङ्खमूल जो जगद्गुरु महाराश्रीको आश्रम त्यहाँ रहेको छ, गुरुकुलम रहेको छ, त्यहाँ ल्याएर यो भेगमा रहने व्यक्तिहरूले त्यहाँ दिन सक्नुहुन्छ। पोखरामा गोपालधाम रहेको छ, त्यहाँ ल्याएर हाम्रो जुद्धबहादुर बुवाहरूले त्यहीँ लगेर प्राय दिनुहुन्छ। जुद्धबहादुर हाम्रो त्यहाँको बुवा पनि हुन्छ, धर्मराज सिगदेल बुवा, उहाँले साह्रै ठुलो मेहनत गर्नुभएको छ। सबैलाई त्यहाँ बोलाएर भेला पारेर अनि त्यहाँबाट पठाउने काम पनि गरिराख्नु भएको छ। त्यहाँको अध्यक्ष हुनुहुन्छ बुवा धर्मराज सिगदेल, हामी उहाँलाई पनि नमन गर्न चाहन्छौँ। र जुद्धबहादुर गुरुङ जस्ता व्यक्तित्वहरू जो पोखरा निवासी हुनुहुन्छ, पोखराका धेरै गुरुङ परिवारले हामीलाई सहयोग गर्नुभएको छ। गुरुङ परिवार त्यति मात्रै पनि होइन, काठमाडौँको हाम्रो यो बौद्ध क्षेत्रमा बस्ने गुरुङहरूले पनि सहयोग गर्नुभएको छ। त्यसै गरी दाहाल परिवारहरूले पनि सहयोग गर्नुभएको छ र यस्तै यस्ता सहयोगी मनहरू, सहयोगी हातहरू सबै जुटेर नै आज यो काम सम्पन्न भइरहेको छ। र हामी विनम्रताका साथ हामी भनिरहन्छौँ, दर्शक महानुभाव, हजुरहरूलाई केही पर्यो भने कृपया स्क्रिनमा, टेलिभिजनको पर्दामा यहाँहरूले नम्बर देखिराख्नु भएको छ, त्यो नम्बरमा सम्पर्क गरेर यो अकिञ्चनलाई यहाँहरूले सोध्न सक्नुहुन्छ, हामीले के गर्ने कसो गर्ने भनेर। म हजुरहरूलाई नम्बर हेर्दा हेर्दै टिप्न सकिएन भने फोन गर्नुभयो भने म हजुरहरूलाई नम्बर पनि उपलब्ध गराइदिन सक्छु। हाम्रो टेलिभिजनकै हाम्रा चाहिँ जीएम साहबहरू पनि हुनुहुन्छ, व्यवस्थापकज्यूहरू हुनुहुन्छ, उहाँको नम्बर पनि हजुरले देख्न पाउनुहुनेछ। भएन टेलिभिजनको स्क्रिनमा हजुरहरूले राम्ररी त्यहाँ देख्न सक्नुहुनेछ। सबै कुरा यहाँहरूले हेर्दाखेरि जहाँ जे जसरी हुन्छ हजुरहरूले तामाको बढीभन्दा बढी सङ्कलन गरेर हामीलाई खबर गरिदिनु होला र नगद पनि साथसाथै अब जे जसै हुन्छ गरिदिनु होला। मैले अघि नै हजुरहरूलाई भने हामीले देखाउने यो फुटेजहरू अलि पुरानो भयो, लौ न अलिकति नयाँ पनि हामीले हेर्न पाए हुन्थ्यो भन्ने धेरैको आश पनि रहेको छ। हामी त्यतातिर पनि प्रयास गर्छौँ अबको कार्यक्रममा, किनभने सबै खिचेर ल्याएर देखाउनु पर्ने हुँदाखेरि अब हामीले कुन किसिमबाट गर्ने भन्ने कुरा पनि हामी हजुरहरूलाई अवश्य देखाउनेछौँ र सम्पन्न भएका कुराहरू के कति भए त्यो पनि अवश्य हामी देखाउनेछौँ। तसर्थ दर्शक महानुभाव, हाम्रो एउटै अनुरोध हजुरहरूलाई के छ भने नेपाल आमाको यो मूर्ति जति सक्दो चाँडो सम्पन्न गर्न पायौँ भने यो देशको विकासमा एउटा कोसे ढुङ्गा स्थापित हुन सक्छ यो अभियान। किनभने यहाँ आन्तरिक र बाह्य पर्यटकहरूको आगमन प्रशस्त भई हुनेछ र त्यसले गर्दा हाम्रो त्यहाँको घरेलु उत्पादनदेखि लिएर हरेक कुराहरूको चाहिँ आवत जावत अनि शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात लगायत खानपान, होटल, धर्मशाला, पसलहरूको अनि कति हो कति उन्नति र प्रगति हुने। हामीले बेरोजगार भएर बस्नु पर्दैन। हाम्रा दाजुभाइ, दिदी बहिनी, बुवा आमा जो हुनुहुन्छ केही न केही एउटा पेसा गरेर त्यहाँ बस्न सक्नुहुन्छ। त्यसले दुई चार पैसा भए पनि आम्दानी हुन्छ। केही नहुनुभन्दा अलिअलि भइदियो भने पनि बाँच्ने आधार हुन्छ। तसर्थ हजुरहरूलाई हामी विनम्रताका साथ यो अनुरोध गरिरहेका छौँ, जति सक्दो चाँडो अब यसलाई सम्पन्न गरौँ र हजुरहरू सबैजना जुटेर यसलाई पूर्ण गराउनतिर अवश्य लागिदिनु होला, अवश्य लागिदिनु होला। किनभने यो हाम्रो कर्तव्य हो। मैले सुरुमै पनि भने, हामीले हाम्रो देशलाई नबनाए कसले बनाउँछ? यो देशको निर्माणमा हामी नजुटे अरूको जुट्दिन्छ, हामीले नगरे कसले गर्छ? हामीले अहिले नगरे कहिले गर्ने? हामी त्यो पनि विचार गरौँ त। यो देश हाम्रो हो, हामीले नै गर्नुपर्छ। हाम्रा लागि नै, यो देशका लागि हामी खट्यौँ भने हामी मात्रै होइन, हामी त वास्तवमा कति होला र होइन, दुई चार वर्ष बाँचौँला, हामी पनि जान्छौँ, हाम्रा सन्ततिहरू रहन्छन्, उनीहरूले अन्त गएर दुःख गर्नु पर्दैन, अरू देशमा गएर पसिना चुहाउनु पर्दैन, यही देशमा बसेर यही देशमा पसिना चुहाएर उनीहरूले आफ्नो घर परिवार सबै इष्टमित्र कुलकुटुम्ब धर्म संस्कृति सबैलाई बचाएर त्यसैको काखमा रहेर उहाँहरूको पनि जीवन बित्नेछ। योभन्दा ठुलो सौभाग्य हामीले अरू के पाउन सक्छौँ र? तसर्थ हामीले गहिरिएर विचार गर्ने हो भने एक्लै थुकी सुकी, सहेले थुकी नदी भने जस्तै हामी एकचोटि जुरुक्क सबैजना उठौँ, हामी सबैले दुई चार हजार, दुई चार हजार, दुई चार हजार दिन सक्यौँ भने मात्रै पनि, हामी जो जो दिन सक्नेछौँ त्यति मात्र दिन सक्यौँ भने हामीले करोडौँ रुपियाँ जम्मा गर्न सक्छौँ। जगद्गुरु महाराजश्रीको सत्सङ्कल्प हो, परन्तु यो हाम्रै लागि हो। यो कार्यक्रम हाम्रै लागि भइरहेको छ, हाम्रा सन्ततिहरूको लागि भइरहेको छ, हाम्रा भावी पिँढीहरूको उन्नति र प्रगतिका लागि भइरहेको छ। तसर्थ यस्तो कार्यक्रममा हामी जुट्न सकेनौँ भने, यस्तो कार्यक्रममा हामी लाग्न सकेनौँ भने हामीले बाँच्नुको कुनै अर्थ रहँदैन दर्शक महानुभाव। तसर्थ जहाँ हुन्छ, जसरी हुन्छ, सबैतिर जुटेर सबैलाई भनेर हामीले यो कार्यक्रम सफल पारौँ र नेपाल आमालाई झलझलाकार एउटा स्वरूपमा देखाउन हामीले सक्यौँ भने, नेपाल आमालाई एउटा दिव्य स्वरूपमा हामीले देखाउन सक्यौँ भने त्यतिखेर हामीले दिएको यो जुन छ त्यसैले गर्दा हामी कति खुसी हुन्छौँ होला। तसर्थ यिनै कुराहरू गर्दै, किनभने समयले त फेरि हामीलाई पर्खँदैन, यति कुरा गर्दै म हजुरहरूलाई पुनः सबैलाई नेपाल आमाका लागि नगद नारायण र तामा, विशेष गरी तामा सङ्कलन गरेर फेरि नाम पाऊँ, म यसै गरी हजुरको नाम वाचन गर्नेछु भन्दै विशेष गरी आज हाम्रो जुद्धबहादुर गुरुङ बुवा लगायत हाम्रा चाहिँ अरू पृथ्वीराज श्रेष्ठ र इन्द्रबहादुर जीसीहरू सबैलाई पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। यहाँहरूको यो समय सधैँको समय हरेक दिन सफल रहून्, सुखद रहून्। जय जय श्री राधे श्याम। नेपाल आमाको जय, जय नेपाल।
नेपाल जननी